कृष्ण त्वदीय पादयुगलम प्रेमैक लभ्यम परम। कारण यही हो प्रभु कि हजुर प्रेमद्वारा नै वस्तुत प्राप्ति हुनुहुन्छ र त्यसैले हामीले पनि प्रेमलाई नै आफ्नो प्रयोजन बनाउनुपर्छ, लक्ष्य बनाउनुपर्छ। र प्रेम जब हामीले प्राप्त गर्छौँ त्यसपछि हामी भगवत सेवाको अधिकारी बन्दछौँ। भगवत प्राप्ति गर्दैमा भगवत सेवाको अधिकारी बनिन्छ भन्ने छैन। र यो भगवत सेवा पनि धेरै प्रकारको छ, याद गर्नुहोस्। एउटा सेवा हो भगवान मेरो स्वामी, म प्रभुको दास, यो भाव अनुसार सेवा गर्नुहोस्। यसमा पनि अनन्त आनन्द छ, यसलाई चान्चुनी नसम्झिनुहोस्। बजरङ्गबली हनुमानलाई हेर्नुहोस्, स्वयं भगवान शिव बजरङ्गबली हनुमान बनेर आउनुभयो, दास्य रस लिनु पर्यो। भगवान भएर भगवानको रसले चित्त बुझेन, आफू भगवान हुँदा के मजा छ, भक्त बन्दा पो मजा छ त। भगवान शिव भगवत्ता छोडेर भक्त बनेर आउनुभयो, त्यो भक्तको आनन्द लिन, दास्य भावकै यस्तो चमत्कृति कि कैलाशमा त स्वयं भगवान शिव महादेवाधिदेव महादेव बनेर बस्नु भएको छ। सबैले भगवान शिवलाई नै सर्वोत्तम मानेर पूजा गर्छन्, सबैले भगवान शिवको अगाडि टाउको निहुराउँछन्। स्वयं भगवान श्रीकृष्णले भगवान शिवको भक्ति गर्नुभएको थियो साम्ब नाम गरेको पुत्र प्राप्त गर्नुको लागि। अर्जुनले पाशुपतास्त्र प्राप्त गरेका थिए शिवजीद्वारा। तर आफू भगवान बन्दाको आनन्द त्यति दमदार भएन, भक्त बन्दाको आनन्द। त्यसैले उहाँले के गर्नुभयो त, भक्त बनेर आउनुभयो बजरङ्गबली हनुमान, र राम भक्तिको प्रचार गर्नुभयो। भगवान हनुमानलाई भनिन्छ नि शङ्कर सुमन केसरी नन्दन, स्वयं भगवान शिवको अवतार, एकादश रुद्रको अवतार हुनुहुन्थ्यो भगवान बजरङ्गबली हनुमान। र दास्य भावमा यति आनन्द, यति रस। अब तर त्यो दास्य भावमा पनि केही लिमिटेसनहरू छ। यता साख्य भावमा हेर्नुहोस्, श्रीदामा धनसुख मनसुख आदि सखाहरूलाई, यता श्यामसुन्दरसँग खेल खेलेको, खेलमा श्यामसुन्दरले हारे, बाजी राखेको थियो जसले हार्छ त्यो घोडा बन्ने, अनि त्यसको पछाडि चढ्ने, अनि चल घोडा हैट भन्दै त्यसलाई दौडाउने, यो थियो राखेको बाजी। अब यता श्यामसुन्दरलाई लाग्यो ओहो अब यो त मौका हो, आफ्नो भक्तहरूको यो रस प्राप्त गर्न सक्छु मैले भनेर हारिदिनु भयो प्रभुले। ल हारिसकेपछि के भयो त, यता धनुषको मनसुख चढे भगवान्को पछाडिपट्टि, चल घोडा भन्दै पछाडिबाट ड्याम कि ड्याम पिट्दै ल हेर्नुहोस्। अब यो गरिरहेछन् जीवले, जाबो जीवले, जीवको के औकात छ? भगवान अनन्त कोटि ब्रह्माण्डका मालिक भगवानलाई घोडा बनाइरहेछ, तर भगवान विभोर हुनुहुन्छ। यो हो साक्ष्य भावको प्रेमको कमाल। अब वात्सल्य भावको प्रेमको कमाल हेर्नुहोस्, श्याम सुन्दर डराइरहनु भएको छ। मैया मोही मै नहीं माटी खायो, माता मैले माटी खाएको छैन। ए यिनीहरू जे पाए त्यही भन्छन्, आजकल यो ब्रजमा सबैजना मेरा बैरी भएको छन् भनेर कुरा बनाउनु थाल्नुभयो भगवान् श्रीकृष्ण। हेर्नुहोस्, हामी भगवान्लाई के भन्छौँ? सत्यम ज्ञानम अनन्तम ब्रह्म। भगवान् सत्य स्वरूप हुनुहुन्छ, झुटो बोलिरहनु भएको छ। त्यसपछि यशोदा मैयाले गाली गरेर भन्नुहुन्छ, ठिकै छ, यति धेरै कुरा बनाउनुभन्दा अगाडि एकचोटि आ गर्दै हेर। आ गरेपछि आँखा घुमाउनु थाल्नुहुन्छ फेरि श्यामसुन्दरले, आ के गर्ने। त्यसपछि लौरोले झ्याम्म हान्छु भनेर लौरो जब माथि उठाउनुहुन्छ, आ गर्नुहुन्छ, यति ठुलो आ गर्नुहुन्छ कि सारा ब्रह्माण्डै देखिन्छ त्यस आभित्र। एकछिन त चक्करै आउँछ यशोदा मैयालाई कि यस्तो किन। त्यसपछि भगवान् श्रीकृष्णलाई थाहा हुन्छ कि मैया डराइ। त्यसपछि उहाँले आफ्नो त्यो ऐश्वर्य शक्तिलाई गाली गरेर भगाइदिनुहुन्छ, यहाँ मलाई डिस्टर्ब गर्नु नआऊ तिमी, मलाई यहाँ भगवान् हुनु छैन, मलाई यहाँ नन्दको लाला बन्नु छ, यशोदा मैयाको लाला बन्नु छ, मलाई यसैमा आनन्द छ।
मलाई उहाँहरूबाट डराउनमै आनन्द छ। त वात्सल्य भावको यति ठुलो कमाल छ कि भगवानलाई तर्साउनुहुन्छ, दामोदर बनाएर उखलमा बाँधिदिनुहुन्छ यशोदा मैयाले। ल हेर्नुहोस् प्रेमको पावर। नुहाउनुहुन्छ, धुलाउनुहुन्छ, उहाँको हर प्रकारको सेवा गर्ने अधिकार हुन्छ, तर त्योभन्दा पनि अझ बढी सेवा गर्ने अधिकार हुन्छ कसलाई त? माधुर्य भावले प्रेम गर्ने साधकलाई। अब वात्सल्यभन्दा माथि गयो माधुर्य भाव। माधुर्य भावमा हेर्नुहोस् गोपीहरू, श्यामसुन्दरका गोपिनीहरू, राधारानी, जसको यस्तो प्रेम कि पूर्ण रूपमा एकत्व, त्यसमा अलिकति पनि भगवान र भक्तबीच दूरी छैन। हजुरहरू पनि विचार गर्नुहोस्, जुन अधिकार श्रीमतीलाई हुन्छ श्रीमानको सेवा गर्ने, त्यो अधिकार भन्दा अलिक कम अधिकार हुन्छ मातालाई। श्रीमतीले हर प्रकारको सेवा गर्नु पाउँछ आफ्नो श्रीमानलाई। किचनमा ऊ आमा बन्छ, कुनै बिजनेस प्रपोजलहरू आयो भनेदेखि साथी भएर फेरि सजेसन दिन्छ। श्रीमान बिरामी भयो भने दासी भएर उसको सेवा गर्छ, अप्ठ्यारो नमानिकन। बेडमा माधुर्य भावको प्रेम प्रदान गर्छिन्, सन्तान जन्माउँछिन्। ल हेर्नु कति प्रकारको सेवा। त सबैभन्दा बढी सेवा कसले प्राप्त गर्छ त भन्दाखेरि त्यो साधकले प्राप्त गर्छ जुन साधकले भगवानलाई आफ्नो प्रियतम मानेको हुन्छ। र यो माधुर्य भाव पनि दुई प्रकारको छ हेर्नुहोस्। एउटा भगवान मेरा श्रीमान हुन् भन्ने भाव जुन द्वारिकाका पटरानीहरूको छ, रुक्मिणी आदि सत्यभामा आदि 16,108 पटरानीहरूले भगवानलाई आफ्नो पति मानेका थिए। र यता गोपिनीहरूले चाहिँ पति मानेका छैनन्, आफ्नो प्रियतम मानेका छन्। बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छ नि संसारमा, त त्यो बोयफ्रेन्ड गर्लफ्रेन्डवाला जुन प्रेम छ त्यो श्रीमान श्रीमतीको प्रेमभन्दा उच्च हुन गयो। किन त भन्दाखेरि त्यहाँ सम्मानको भावना छैन। त्यहाँ भगवान श्रीकृष्णलाई गाली गर्छन् गोपिनीहरू, तर त्यो गाली उहाँले द्वारिकाका पटरानीहरूको मुखबाट सुन्न पाउनुहुन्न। एकचोटि एउटा घटना घट्छ कि नारदजी जानुहुन्छ द्वारिकामा। त्यही टाइममा रुक्मिणी आदि पटरानीहरू सोच्दछन् कि हामी सबैजना पटरानीहरू भगवान श्रीकृष्णका 101 छौँ, सौन्दर्यतामा पनि हाम्रो बराबरी गर्ने कोही छैन, फेरि हामी भगवान श्यामसुन्दरको लागि आफ्नो ज्यान दिन्छौँ, यति प्रेम गर्छौँ, फेरि भगवान चाहिँ जहिले पनि राधा राधा भन्नुहुन्छ, घरि गोपिनीहरूको कुरा गर्नुहुन्छ ब्रजमण्डलका, हामीहरूमा के कमी छ जो खालि तिनीहरूकै कुरा गर्नुहुन्छ भनेर सोच्न थाल्छन्। त्यही टाइममा नारदजी आइपुग्नुहुन्छ र यता भगवान श्रीकृष्णले के लीला गर्नुहुन्छ त भन्दाखेरि बिरामी हुनुहुन्छ प्रभु, 105 डिग्रीको ज्वरो आएर अय्या अय्या आथा आथा भन्न थाल्नुहुन्छ, टाउको दुखिरहेछ, साह्रै गाह्रो भइरहेछ भन्न थालिहाल्नु। भगवान त लीला पुरुषोत्तम हुनुहुन्छ। त उहाँको लीला जब सुरु हुन्छ द्वारिकाका रानीहरू डराउन थाल्छन्, लौ न के भयो हाम्रो प्राणनाथलाई, के गर्ने, सबै आत्तिन थाले, सबै 16,108 जम्मा भएर रुन थाले। त्यही बेलामा नारदजी आइपुग्नुहुन्छ। नारदजी आइसकेपछि द्वारिकाका पटरानीहरूले आएर नारदजीलाई भन्छन्, लौ न नारदजी के गर्ने, श्रीकृष्ण साह्रै बिरामी हुनुहुन्छ, उहाँलाई कसरी गर्ने, एकदमै हामी त साह्रै पीडित भइसक्यौँ। त्यसपछि नारदजीले बुझिहाल्नुहुन्छ प्रभुले के लीला गर्नुभयो, अब बिरामी जसले पाइरहेछ रोगको दबाई पनि त उसैलाई थाहा हुन्छ भनेर भगवान कृष्ण बठा जानुहुन्छ र गएर भन्नुहुन्छ, प्रभु हजुरलाई यो जुन बिमारी भएको छ यसको दबाई के होला हजुर आफै बताइदिनुहोस्। त श्रीकृष्णले भन्नुहुन्छ, हे नारद, जुन मेरो भक्तले आफ्नो चरण धुली मलाई दिन्छ त्यो चरण धुली मैले मस्तकमा धारण गरेपछि बल्ल मेरो यो रोग निको हुन्छ भन्नुहुन्छ भगवान्ले। त्यसपछि नारदजीले विचार गर्नुहुन्छ, अब चरण धुली कहाँबाट ल्याउने? एकछिन त सोच्नुहुन्छ म पनि भक्तै हो, म आफै धुकी क्या हो चरण धुली। फेरि सोच्नुहुन्छ होइन यो लफडामा नपरौँ भनिन्छ नि, श्रीमान श्रीमतीको झगडाको बिचमा पर्नुहुन्न भनिन्छ नि, त्यस्तै अब यहाँ के लफडा भइरहेछ यो लफडामा म पर्दिनँ। उहाँले विचार गर्नुहुन्छ, अरे 16,108 रानीहरू छन्, यीभन्दा ठुलो महापुरुष को होला, यीभन्दा ठुलो भक्त को होला जसले भगवान्लाई आफ्नो श्रीमानको रूपमा पाए, त यिनीहरूले दिए भइगयो नि त आफ्नो चरण धुली। त गएर सबैजनालाई भन्नुहुन्छ, प्रभु हे माता, अब हजुरहरूले आफ्नो चरण धुली दिनु पर्यो, त्यो चरण धुली लगाइसकेपछि भगवान श्रीकृष्णको रोग निको हुन्छ। त्यो भने सबैजना तर्सिन्छन्, अरे हामीहरू पतिव्रता स्त्री हौँ, हामीहरू कसरी आफ्नो चरण धुली दिने आफ्नो श्रीमानलाई, नरक जानु छ र? यो त अत्यन्तै यस्तो दुष्कर काम त हामीबाट हुँदैन, यो त हाम्रो हिस्ट्रीमा हामीहरू बदनाम हुन्छ र फेरि दण्डको रूपमा नरक जानुपर्ने हुनसक्छ, हामी गर्दैनौँ यो काम भन्नुहुन्छ उहाँले। डराए सबैजना। त्यसपछि नारदजीले के गर्ने, अब कहाँ जाने भन्नुहुन्छ। अनि त्यसपछि भगवान कृष्णले फेरि अर्को क्लु दिनुहुन्छ, एउटा काम गर, तिमी ब्रजमा जाऊ, त्यहाँ तिम्रो यो समाधान हुन्छ। त्यहाँ भनिसकेपछि नारदजी अन्तर्ध्यान भएर ब्रजमण्डलमा जानुहुन्छ, वृन्दावनमा। त वृन्दावनमा गइसकेपछि जब नारदजीले बताउँछन् कि श्रीकृष्ण बिरामी हुनुहुन्छ त्यस र उहाँलाई चाहिँ कुनै भक्तको चरण धुलीले उहाँको रोग निको हुन्छ भन्ने बित्तिकै सबै गोपिनीहरू आएर आफ्नो खुट्टा अगाडि सार्छन्। ल तुरुन्तै जति बोरा चरण धुली चाहिन्छ लैजाऊ, गएर श्यामसुन्दरलाई ठिक बनाइहाल। यता नारदजीले भन्नुहुन्छ, होइन हजुरहरूले के गर्न आँट्नु भएको, भगवान्लाई आफ्नो चरण धुली चढाउँदा त पाप लाग्छ, नरक जानुपर्छ, हामी नरक हाँसी हाँसी जाउँला। अनन्तकालमा हामी कतिचोटि नरक गयौँ गयौँ, अनन्तकालदेखि अहिलेसम्म जीवात्मा कतिचोटि नरक गयो, केही गिन्ती छ? एकचोटि भगवान्कै लागि गइदिउँला, कमसेकम हाम्रो प्रियतम हाम्रो प्राणनाथलाई कुनै पनि प्रकारको दुःख नहोस्। यो भनेर सबैजनाले बोराका बोरा ब्रजरज ल्याएर दिन्छन्, ल लगिहाल र श्यामसुन्दरलाई लगाइदिनु, अरू चाहियो भने अरू पनि छन् भन। त्यसपछि नारदजी चकित पर्नुहुन्छ। त हेर्नुहोस्, यहाँ उनीहरूलाई नरकको भय पनि छैन र यो भयहीन अवस्था कसरी आयो त? यो प्रेमको पराकाष्ठा, केवल उहाँको सुख। गोपीहरूको प्रेमको लागि नारदजी भन्नुहुन्छ यथा व्रज गोपिका नाम। यो भक्तिको डेफिनेसन के हो? भक्तिको डेफिनेसनमा नारदजी भन्नुहुन्छ नारदस्तु तदार्पिता अखिल चारिता तत् विस्मरणे परम व्याकुल तेति। अनि यसको उदाहरणको रूपमा उहाँले भन्नुहुन्छ यथा व्रज गोपिका नाम, 21औं सूत्र नारद भन्नुहुन्छ। भक्तिको आचार्य भनेका गोपीहरू हुन्, किनकि उनीहरू माधुर्य भावका उपासक र समर्थारथी। समर्थारथीको अर्थ के हो? अलिकति पनि आफ्नो सुखको इच्छा छैन, केवल श्यामसुन्दरको सुख। यदि हामीलाई दर्शन नदिँदा श्यामसुन्दरलाई सुख मिल्छ भने प्रभु मलाई आजीवन दर्शन दिनु पर्दैन, अनन्तकालसम्म दर्शन नदिई बस्नुहोस्, म यहाँ तडपेर बसौँला। यो खालको भाव, यो भावमा पुग्नु छ हामीहरूलाई। बल्ल त्यसपछि हामी गोपी प्रेमको अधिकारी बन्छौँ। र यो प्रेम प्रदान गर्छन् गुरुले, जसलाई प्रेमदान भनिन्छ, जसलाई दीक्षा भनिन्छ। यो हो दीक्षा भनेको, वास्तविक दीक्षा यो हो जुन प्राप्त गरिसकेपछि जीव सदाका लागि मालामाल हुन्छ, सदाका लागि यो जन्म मृत्युको चक्करबाट पनि मुक्त हुन्छ, आत्यन्तिक दुःख पनि निवृत्त हुन्छ, अनन्त मात्राको आनन्द पनि प्राप्त हुन्छ र भगवानको त्यो अन्तरङ्ग सेवाको पनि अधिकारी बन्छ। र यो अन्तरङ्ग सेवाको अधिकारी बनाउने काम केवल गुरुले गर्न सक्छ। र भगवत प्राप्तिपछि पनि याद गर्नुहोस्, भगवत प्राप्तिपछि पनि त्यो शिष्य भगवत धाममा, भगवानको जुन अनन्त कोटि धाम छ, वृन्दावन, दिव्य वृन्दावन धाम, यो संसार भनेको के हो? यो माइक, यसलाई देवी धाम भनिन्छ। भगवानको दिव्य धाम गोलोक धामनि, गोलोक निज धामनि तले च तस्य देवी महेश हरिधामसु तेषु तेषु ते ते प्रभाव निचया निहितास्य येन गोविन्दमादि पुरुषं तमहं भजामि। ब्रह्म संहिता भन्दछ भगवान श्रीकृष्ण जो आदि पुरुष हुनुहुन्छ, जो उत्तम पुरुष हुनुहुन्छ, उहाँको धामको नाम के हो? ब्रह्म संहिता भन्छ कि उहाँको धामको नाम हो गोलोक। र त्यो धाम देवी धाम भनेको यो अनन्त कोटि ब्रह्माण्ड, त्योभन्दा माथि चाहिँ महेश धाम जहाँ भगवान सदाशिव बस्नुहुन्छ। अनन्त कोटि ब्रह्माण्डमा अनन्त कोटि ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ, उहाँको कुरा भइरहेको छैन। यो अनन्त कोटि ब्रह्माण्ड भन्दा नि माथि एउटा धाम छ, शिवधाम, शिव वैकुण्ठ धाम, जहाँ सदा शिव बस्नुहुन्छ र उहाँकै अंश हुन् जति पनि शङ्कर रुद्रहरू यो अनन्त कोटि ब्रह्माण्डमा छन्, उहाँको अंश। तर उहाँको पनि अंशी अजन्मा सदाशिव, जसको कहिले जन्म हुँदैन, जसको कहिले मृत्यु हुँदैन, त्यो शिव रहनुहुन्छ महेश धाम अर्थात् शिव वैकुण्ठमा। र अर्को छ हरिधाम अर्थात् विष्णुलोक, र त्योभन्दा माथि छ गोलोक, जहाँ भगवान श्रीकृष्ण दुई भुजो वेणु वेत्र हस्तो मयूर पिच्छ शिरो भगवान श्रीकृष्ण बस्नुहुन्छ। मयूर पंख धारण गर्ने भगवान श्रीकृष्ण जसको दुईवटा भुजा छन्, मन्द मन्द मुस्कुराउने भगवान श्रीकृष्ण, जसलाई अनादिरादि गोविन्द सर्व कारण कारणम भनिन्छ। एते चांस कला पुंस कृष्णस्तु भगवान स्वयं, जो स्वयं भगवान अर्थात् अवतारहरूको पनि अवतारी हुनुहुन्छ, उहाँ रहनुहुन्छ गोलोकमा। त्यो धाममा अनि हामीहरू सेवाको अधिकारी बन्छौँ। यो अनन्त कोटि विश्व ब्रह्माण्ड जुन छ, पादस्य विश्वभूतानि त्रिपादस्य अमृतं दिवि, यो एक चौथाइमा अड्केको छ भगवानले भन्नुहुन्छ नि। यो एक चौथाइमा भगवानले अनन्त कोटि ब्रह्माण्ड, जसलाई स्वयं भगवान पनि गणना गर्न सक्नुहुन्न, त्यति छ मायिक ब्रह्माण्ड, माया देवीधाम। र यो बाहेक तीन चौथाइ, योभन्दा नि तीन गुणा ज्यादा ठुलो त्यहाँ भगवानको धाम छ, अनन्त कोटि वैकुण्ठ छ, भगवानका अनन्त स्वरूपहरू छन्, त्यो स्वरूप अनुसारको अनन्त धामहरू छन्। त्यसमा सर्वोत्कृष्ट धाम जो गोलोक धाम, जहाँ भगवान भगवानको रूपमा बस्नुहुन्न, अरू सबै धाममा भगवान भगवान भएर बस्नुहुन्छ, त्यहाँ चाहिँ भगवान भक्त भएर बस्नुहुन्छ, भक्त भगवान भएर बस्छ। यो छ विचित्र गोलोक धाम, वृन्दावन। गोलोकको पनि हाट अर्थात् मुटु हो वृन्दावन धाम। र त्यो वृन्दावन धाममा कुञ्ज छ जहाँ अनन्त गोपीहरू छन्। ती गोपिनीहरू भगवान श्रीकृष्णको निष्काम भावले सेवा गर्दछन् र त्यो सेवाको आनन्द लिन्छन् र त्यो सेवाको आनन्द नै सर्वोत्कृष्ट आनन्द हो। ब्रह्मानन्द भवेदेश चेत परार्ध गुणीकृतः नैति भक्ति सुखाम्बोधे परमाणु तुलामपि। त्यो सेवा सुखको अगाडि त्यसको एक कण ब्रह्मानन्दको करोडौँ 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 गुणाभन्दा पनि श्रेष्ठ मानिएको छ र त्यही प्राप्त गराउँछ यो प्रेमले। यो प्रेम चाहन्छु नि होइन, त्यही भएर। र यो प्रेम कसले दिन्छ? गुरुले दिन्छ। गुरु दीक्षा भने यही हो। र त्यो गुरु दीक्षा लिएपछि शिष्य स्वयं गुरु बन्छ। जान त तुमही तुमही भई जाई। र यति महत्त्व छ गुरुको, यसको त विस्तार अझ गर्नै बाँकी छ। यो त केवल सुरुवात मात्रै हो। हजुरहरू हरेक शनिबार आउनुहोला। श्रीमद् सद्गुरु सरकार की जय। राम राम हरे हरे,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Ram Hare Ram, Ram Ram Hare Hare,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Ram Hare Ram, Ram Ram Hare Hare,
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
ओ Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
ओ Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
ओ Hare Ram Hare Ram, Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare.
Hare Ram Hare Ram, Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Ram Hare Ram, Ram Ram Hare Hare.
Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare,
Hare Ram Hare Ram, Ram